हेलो,
ओ my God, कति राम्रो देखियो।
कस्तो साथीहरू, अब काटौँ न केटा हो, बन्द हुन्छ आफै। होइन, यो घोपा क्याम्पमा मैले चढेको छु कि। Where are you guys? ओ, अब हामी पहिला डेकोरेसन गर्छौँ साथीहरू।
यहाँ हेर्नु न गाइज, पोज। ओ my God.
हाम्रो ग्रुम टु बी ब्याचलर पार्टीलाई एकदम खतरनाक बनाउने होइन।
अब चाहिँ हाम्रो बिजुवा आउँदैछ होइन।
हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Sujar भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ। साथीहरू, अहिले म चाहिँ अब ठ्याक्क अहिलेको भ्लग बेलुका स्टार्ट हुँदैछ। हाम्रो ब्याचलर पार्टीको लागि बिर्ता मोडबाट आउनु भएको छ हाम्रो म्याडम, हामीसँग चाहिँ रमाइलो इन्जोय गर्नलाई है। सो हाम्रो यो साथी बेस्ट फ्रेन्ड तपाईँहरूले चिन्नु नै हुन्छ, अस्ति हामी चाराली गएको उसको घर। सो आज चाहिँ हामी सबै साथी भेला भएर अहिले ठ्याक्कै हामी त्यो यतापट्टिको होटेलमा चाहिँ ब्याचलर पार्टीको लागि इन्जोय गर्नलाई भेला भएको छौँ।
ब्याचलर पार्टी मनाउनु।
यहाँ पहिला हामी अहिले ठ्याक्कै केक किन्छौँ होइन साथीहरू, अनि त्यसपछि म होटेलमा गएर होटेल लिन्छौँ, त्यसपछि फुल्ली इन्जोय गर्ने हो। आज फेरि हामी सबै साथी भनेको स्कुलको साथीहरू मात्रै भेट हुने हो, पुरै हामी चारजनाको ग्रुप जिग्री साथीहरू चाहिँ भेट हुँदैछौँ। कुन केक हामीले सिलेक्ट गऱ्यौँ स्वामी?
ऊ अगाडि छ।
हाम्रो केक चाहिँ उता अब के के लेख्ने होइन त नि, त्यही भएर चाहिँ उहाँ के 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 हुँदैछ साथीहरू।
ल खानु। होटल कति बेलासम्म खुल्ला हुन्छ?
सो हामी चाहिँ अहिले दोबीको होटेलमा छौँ। हाम्रो ड्रेस पनि एकदम बब्बाल बब्बालहरू ड्रेसहरू रेडी भइसक्यो साथीहरू।
8:30सम्म।
ब्याचलर पार्टी पनि खतरा मनाउने हो। यो हाम्रो ग्रुपको एकदम लास्ट साथी हो जसको चाहिँ बिहे अब भइरहेछ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ ब्याचलर पार्टी छुटाउनु भएन।
डेकोरेसनको सामानहरू त माथिमा पाउँछ होला है। यहाँ पनि पाउँछ त्यही ग्रुप भेटियो यार।
सो साथीहरू, हामीसँग चाहिँ टाइम नभएको कारणले गर्दाखेरि चाहिँ एकदम हतार हतारमा सब बालबच्चा मान्छे भएको हुनाले चाहिँ एकदम हतार हतारमा हामी सपिङ गर्दैछौँ।
एकदम हतारमा छौँ, बाल बच्चा रुँदैछ।
अब चाहिँ हामीनिर मेन चाहिएको भनेको त ग्रुम टुबीको, ग्रुम टुबीको होइन स्वामी?
खोइ कहाँनिर? अँ
कहाँ छ नानु, कहाँ छ? यहाँ छ त अरे।
यो खोइमा
डेट टुबी हो। त्यो बियरको बोतलको त बलुन पाउँछ नि, त्यो बियरको बोतलको हावा भरेको त पनि छ।
खै छैन होला।
ला, त्यो त एकदम युनिक देखिन्थ्यो होला।
खै कहाँ गयो त ग्रुप?
हो यस्तै यस्तै क्या, जस्तो यो बच्चाको बोतलवाला छ नि, हो यस्तैमा पाउँछ क्या बियरको बोतलको पनि सेप भएको।
हो त्यो सेप चाहियो।
अँ ए यहाँ रहेछ।
ल भयो।
ए म बोतल हान्दै भन्दै
हो हो नि, यही हो नि।
ल ल ले ले।
ल एउटा यो भयो।
अगाडिको पाँचवटा हुन्छ।
स्वामी, त्यो ग्रुम टुबी नलिउँ कि यो लिउँ अनि बलुन लिउँ खालि?
ग्रुम टु बी केकमा गाडौँ, कस्तो बबाल देखिन्छ। ग्रुम टु बी, ग्रुम टु बी लेखेको होइन, ढोकामा टालिदिउँ।
पाउँछ कि पाउँदैन? ग्रुम टुबी लेखेको छ।
ओ यस्तोमा गरौँ न, राम्रो देखि। यस्तो ठुलोबाट होइन, पेपरमा हुन्छ नि, यस्तोमा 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 ग्रुम टु बी।
ल यही यो सुबोधले लाउँछ होइन यो ग्रुम टुबी, अनि यो हामी फुलाइदिने भइहाल्यो। धेरै टाइम पनि छैन हामीसँग, डेकोरेसनमा टाइम दिउँ कि हामी इन्जोय गरौँ।
अनि ल यसमा अरू कलर छैन? फुच्चेलाई कुन ब्लू कलर लगाइदिने भन्ने थियो, ब्लू कलर ब्ल्याक लगाइदिउँ न ल, त्यसमा लाइट दिन्छ।
होइन त जुनसुकै होस् न हो। ल केटाको मान्छेको ब्ल्याकै गर।
अनि ग्रुम मेड लेखेको छैन?
ग्रुम मेड,
अँ ब्राइड मेड हुन्छ नि त, जस्तै ग्रुम मेड पनि।
ग्रुम टु बी भनेको चाहिँ
ब्राइड टु बी groom to be छ त्यो ग्रुम मेडहरू।
टाइमै छैन साथीहरू। हामी सबै साथीहरू भेला भएको भनेको 6 बजे हो क्या, बेलुकाको 6 बजे भेला भयो।
ल भिजु जाउँ। अनि ग्रुम टु बी त के नगाड्ने?
बलुन नलिने, बलुन भयो भने नि मजा आउँछ कि।
खै बेलुनको पनि दिनु
रेड कलरको बलुन दिनु त।
फुल्दै फ्याँक्दै गर्नु।
एकदम एकदम टाइम सर्टेज क्या साथीहरू।
50 प्याकेट चाहिँ चाहिन्छ।
यत्रो यत्रो उसलाई नगरौँ यार, यस्तो थोरै चाहिएको हामीलाई।
हामीले थोरै चाहिएको थियो सानो प्याकेटको।
सानो प्याकेट छैन,
खै हामीले कुन अहिले यही किनेको होइन स्वामी? यो कति हो यसको प्राइस?
रेड कलरमा छैन सानो प्याकेट छैन।
50 रुपियाँ सानो ढाँटो
धेरै छ कि त?
ए यो हामीले के यो लिएको, धेरै वाला लिएको।
अँ धेरै वाला ल्याएको छैन है,
ठिकै छ।
छैन है, बेलुन थोरैमा छैन। मामुले फोन गर्नुभयो।
अब के गर्ने त, भयो यति हाम्रो।
बस्दै गर न राम्रो खालको रुम हेरेर ठुलोबाट। हामी यहाँ सबै डेकोरेसनको सामान भेला पार्दैछौँ।
अँ
अनि कतिसम्म रेन्टको लिने? यहाँ 3000 भन्दैछ।
ल आउँदैछौँ आउँदैछौँ।
त्यो थोरै छ स्वामी यसमा। स्वामी 150 मात्रै हो, थोरै पनि छ।
यसो नि त थोरै।
ल लिनु त, लि
रेड लिने कि यो चक्लेटी लिने?
रेड लिने राम्रो आउँछ फोटोमा।
ल यो राख ल। ल भयो यसो हाम्रो। ल जाउँ। आऊ छैन अब यति नै हो हाम्रो, अब चाहिँदैन, जाउँ, सबै लिइसक्यौँ।
अरू के छ भरे फेरि
ल साथीहरू, हाम्रो सपिङ कम्प्लिट भइसक्यो। अब यति सामान पछि अब धेरै नलिने, किनभने हामीलाई अब ढिलो हुनसक्छ नि त होइन। त अब डेकोरेसन कतिखेर गर्ने, एक त अहिले नै हाम्रो कति 7 बजिसक्यो यार साथीहरू। के हो स्वामी, के हेर्दैछस्?
तिनीहरूलाई देखिन्थ्यो कि भनेर।
साथीहरू हामी होटेल पुगिसकेको छौँ। कहाँ छ उनीहरू, कहाँ गयो?
हामी चाहिँ अहिले होटलमा छौँ साथीहरू। दुईजना साथी चाहिँ गइसक्यो माथि, बेहुला चाहिँ माथि छ।
के अरे होटलको नाम?
होटल सन पार्क हो। पार्टी गर्ने, इन्जोय गर्ने।
सर्भिस राम्रो पाएपछि एकछिनलाई।
पहिले अब फर्स्ट टाइम हो।
हाम्रो फर्स्ट टाइम।
टाइम कति भयो स्वामी?
छोरी रिसाक्यो होला, मामुलाई फोन गर्नु छ मेरो।
आन्टीलाई कल गर्नुपर्छ। ल गाइज, आज फर्स्ट टाइम हो हाम्रो ब्याचलर पार्टी पनि साथीको।
आइज।
कुन फ्लोरमा हो? Third floor.
भयो भयो, के चिज छ यहाँ? ऐनामा देखा न, ऐनामा।
खोइ त, खोइ के भएन।
खै के ए भयो।
ए, टाइम लाग्छ। Okay so Guys,
Lift system. Oh my God, ए म देखिँदैछु नि।
पुरै मजाले। सो साथीहरू, आज हाम्रो फुल्ली इन्जोय हुनेछ, तर अलिकति टाइम एकदम हामीसँग चाहिँ एकदम नराम्रो भयो क्या। यो टाइमले गर्दाखेरि हल्का दिउँसो भएको भए त झन् मजा आउँथ्यो। सपिङ पनि अहिले गऱ्यो, भेला पनि अहिले नै भयो हामी साथीहरू। अरू धेरै कुराहरू छ साथीहरू, अहिले भन्न एकदमै हामीसँग टाइम छैन होइन। पहिला हामी चाहिँ एकदम इन्जोयको लागि चाहिँ हामी पहिला जान्छौँ। कहाँ गयो उनीहरू?
फोन गर्दा म
कता गयो अरे? कहाँ गए साथीहरू उनीहरू?
फोन गर्नु मेरो हात भरि सामान। हामी थर्ड फ्लोरमा पुग्यौँ।
हामी थर्ड फ्लोर आइसक्यौँ। एक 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 स्टेप तल। ल आउँदैछु, ल चाहिँ हिँड हिँड समय। ल आउँदैछु आउँदैछु आउँदैछु। सेकेन्ड फ्लोर बन्द हुन्छ आफै।
फर्स्ट टाइम भन्न।
होइन, यो घोपा क्याम्पमा मैले चढेको छु कि।
म पनि घोपामै
साथीहरू हेर्नु है, अब हाम्रो जमानामा त यस्तो ब्याचलर पार्टी गरिएन होइन। साथीको अब लास्ट हो, हाम्रो मेम्बरको सबभन्दा लास्ट साथी जो चाहिँ अब बिहे गर्न गइरहेको छ छिटै, कमिङ सुन साथीहरू। ल खुल खुल खुल।
205।
अब 205 आयो त कहाँ गयो? 3 4। ए यहाँ पो। ओ
Not available, एउटा मात्रै। सबै प्याक। दुबी हो, भेटिन्छ। के दुबीलाई अहिले
कस्तो के सामान हो यो? ए सुसी, के छ यसमा?
झोला त
रिन्स गिलास?
तल आउनु भएको हो भने फर्म भर्नलाई
ए
फर्म भर्नु हामीले कार्डै जसको भयो भने हुन्छ कार्ड, लाइसेन्स भए पनि हुन्छ।
के को गाडी?
ला छैन लाइसेन्स हामीसँग।
ए फक, मसँग नाइफ देख्यौ?
ए हुन्छ, हजुर चाहिँ आउनुपर्छ ल फेरि फर्म भर्नलाई। तल हजुर म्यामबाट फर्म भर्नु
हुन्छ हुन्छ। यो चाहिँ डिस्काउन्ट हुन्छ के भन्नुभयो?
डिस्काउन्ट गरेर ल्याइदिएको त 96 हुन्छ।
यो
हवस्।
यो कार्ड अर्कै कार्ड हो, यो मास्टर कार्ड हो।
नागरिकता छ स्वामीसँग, गएर आउँछस्?
यसले मेरो कार्ड लिएर जाँदा हुँदैन? हुन्छ त, हुन्छ, केही गर्दैन एकछिन, हाम्रो त्यस्तो केही छैन ल।
साइन हुन्छ।
तल नै जानुपर्छ, मलाई नै जानुपर्छ?
चार्ज भइरहेको।
मेरो नामबाट गर्नु।
फर्म भर्नु हो खालि। ल
हजुर
ल आउनुहोस् साथीहरू, म त फर्म भर्न आएको थिएन, फर्म भरियो। अब चाहिँ जाँदैछु सिधै रुम। हाम्रो रुम नम्बर रहेको छ 205। जान्छौँ अब सेकेन्ड फ्लोर। ल, where are you guys? I am here. ल यो कार्ड दियो।
यहाँ
छिराइदिउँ। ओ हो हो, अरे
भोक लाग्यो, अर्डर त गर्नुपर्छ, सानो स्विटबाट ल्याउनु पर्छ।
भोक लाग्यो। के मगाउनु पर्छ? के बलुन खाने?
बलुन खाने
ल अब हामी पहिला डेकोरेसन गर्छौँ साथीहरू। यो रुमलाई फुल्ली एकदम पुरा हाम्रो रुम टु बी बनाउँछौँ होइन। सो तपाईँहरूलाई चाहिँ म पहिला फोन उठाउँदा।
हेलो, हजुर हजुर हजुर,
प्यासी प्यासी, ओ यस।
हामी ल्याइसकेको छ।
के खाने कुरा होला?
ओइ हाम्रो त ग्लास खोइ त, हामीलाई ग्लास चाहिएन, च्याम्पियन ग्लास।
बियर ग्लास सुसी हो नि त, बियर ग्लास त ल्याउनु पर्ने, ल्याइन।
अँ ल्याएको छ। ला साथीहरू, त के सो गर्नु त, सो गर्नु कसरी?
प्लास्टिकको गिलास पनि छैन, बियर पनि छैन।
आइया। ल साथीहरू, हाम्रो पहिला बेहुला राजासँग भेट गर्नु त।
ल यता रहेको छ हाम्रो बेहुला राजा, बिहा कमिङ सुन हुँदैछ। अब के भन्छ, बलिका बक्रा बन्न गइरहेको छ छिटै। अनि यता छ हाम्रो मेम्बर सबभन्दा फुच्ची सुसी, चिन्नु नै हुन्छ होइन। अब हाम्रो साथीको मेम्बर सबै तपाईँहरूलाई थाहा नै छ साथीहरू। सो हामी आज चारजना हाम्रो स्कुलको फ्रेन्डहरू भेला भएर आज ब्याचलर पार्टी मनाउन गइरहेको छु हाम्रो होटल सन पार्कमा।
यत्रै यत्रै गर्दा हुन्छ मेरो एनर्जी फुल, यत्रै गर्दा
धेरै फुले पनि के भयो त नि?
खै पानी आइरहेको छ, के हो कुरो?
फोन गर न, फोन कति नम्बरमा फोन हाल्छु?
फोन नम्बर कल गर, कल त्यहाँ नम्बर होला नि त, छोडिदिएको छ त।
यहाँ मेनु लिस्ट दिएको हुन्छ क्या, त्यो मेनुमा यति 207 ल।
रिसेप्सनको लागि 207 207 थिच्ने।
त्यसरी म पनि मलाई नभने।
म ल साथीहरू, हामी अब डेकोरेसन, यहाँ डेकोरेसनको सामान हामी खुलाइरहेको छौँ। बेहुला दादा यता आउनुहोस् न अलिकति यार। ल हामी यो बियरको बोतल ल्याइसकेको छौँ साथीहरू,
भन्न बियर नखाने मान्छे हामी यसैले काम चलाउँछौँ।
भनिदिइहाल्नु न त आफै।
हामी बियर नचल्ने मान्छे, त्यही भएर हामी यस्तोले चाहिँ हामी रमाइलो गर्नेवाला छौँ।
यस
हामी एकदम सादा सुदा ब्याचलर पार्टी हो हाम्रो।
हाम्रो साथीलाई थाहा छ क्या, हामी तिनजना त म्यारिडै हो होइन, ऊ अनम्यारिड हो, साथीहरूलाई पनि थाहा छ होइन साथीहरू। तर यो हाम्रो ब्याचलर पार्टी नि साथीहरू, हाम्रो फर्स्ट टाइम हामी हुन त यो उसको ब्याच ए उसको त हामी बेबी सावरमा यो ब्याचलर पार्टी चाहिँ म बेबी सावर फर्स्ट टाइम मेरोमा मनाइसकेर के कस्तो पहिला भएको थियो,
फर्स्ट टाइम बेबी सावर।
तेरो हो पहिलो, त्यसपछि मेरो baby first time, first time, first time.
पहिला मेरो बेबी सावर भयो अनि उसको bachelor party हाम्रो फर्स्ट हो नि त।
First time सबै, फर्स्ट टाइम सबै,
र होटेलमा यसरी हामी ग्यादरिङ भएको पनि फर्स्ट टाइम
फर्स्ट टाइम सबै।
अब फेरि हामी आफ्नो लाइफमा बिजी हुन्छौँ, भेट भएको बेलामा रमाइलो।
हो साथीहरू। अब उसको बिहे भइसकेपछि हाम्रो छुट्टै प्लान छ,
बुझ्यौ नि होइन?
हाम्रो प्लान कहिले रोकिँदैन। जब हामी 60 कट्छौँ त्यसपछि हामी उहाँ केदारनाथ कहाँ कहाँ जाने पनि प्लान छ,
सँगै लौरो टेकेर।
सँगै लौरो टेकेर पार्टनर लिएर जाँदैनौँ।
बेलुनहरू यस्तो राख्नुपर्छ व्हाइटमा।
अबको हाम्रो नेक्स्ट प्लान साथीहरू, तपाईँहरूलाई चाहिँ एक दुईवटा प्लान सुनाइदिन्छु ल साथीहरू। अब अहिले उसको ब्याचलर पार्टी अहिले मनाइरहेको छौँ, त्यसपछि उसको बिहेको पार्टीको पनि हाम्रो प्लान हुँदैछ छिट्टै होइन। बिहे पनि अब हाम्रो यही मन्थमा छ साथीहरू उसको। त्यसपछि अब उसको बिहे भइसकेपछि अब बेबी सेबी पनि चाहियो हाम्रो त, एउटा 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 भइसकेको छ, अब दुईवटा पनि चाहियो लाइफमा।
अनि बेबी सावर
अनि बेबी सावरको पनि प्लान हामी बनाइरहेको छौँ बिस्तारै।
के लाग्छ
लागिरहनु।
ह्याप्पी बर्थडे नफुला।
ह्याप्पी बर्थडे छ?
अँ
दुईटा ह्याप्पी बर्थडे
यो छोड्ने, यो म लान्छु, मेरो छोरीलाई काम दिन्छ।
एउटा मलाई हेर न त,
ल साथीहरू, हाम्रो आजको जुन थिम रहेको थियो होइन, त्यो थिमको लागि यहाँ हाम्रो साथीहरूले चाहिँ उनीहरूले लगाइसके, एउटामा उनीहरूले उसले पनि लगाइसक्यो।
म चाहिँ रेस्ट गर्दैछु।
अब हामी केटाहरूको पालो को जाने अब?
यता हामी आँखा चिम्लेर बसौँ न।
ल साथीहरू,
आँखा चिम्लिदिन्छु म यहीँ फेरि।
चिटिङ गर्दिनँ, चिटिङ गर्दिनँ, Cheating गर्दिनँ।
Light off, light off, light off.
ल साथीहरू, अब
किन चिटिङ गर्नु यिनीहरूलाई
त्यही त, हामी त्यस्तो चिटिङ।
बच्चैदेखि हेरेको छ हामीलाई।
मान्छे।
ल साथीहरू, अब यो मेरो गोल्डन कलर चाहिँ मेरो पालो है, म अब जाँदैछु चेन्ज गर्नुलाई।
माछा
ल एकदम लास्टै सुहायो।
मलाई सुहायो यसले। सुशीला पनि पिङ्कले कति राम्रो, कस्तो राम्रो देख्यो यार, मलाई मन पऱ्यो।
सुहायो। हो क्या छ, हामी डिस्कस गर्दै थियौँ, कोहली नै उसले लिएर आएको।
त्यो पनि राम्रो छ त।
छिटो लाने, ढिलो भयो।
अब चाहिँ हाम्रो बिजुवा आउँदैछ होइन, म तपाईँहरूलाई देखाउँछु।
हेलो,
ओ my God, कति राम्रो देखिएको हौ।
कस्तो लाग्दैछ guys? So this is my first time I am wearing this night suit.
अनि हामीले नि चेन्ज गरिसक्यौँ गाइस।
है साथीहरू, यो नाइट सुट ए यो भ्लग गरेको त्यसरी के ठाडो पारेको, यस्तो गर्ने हो। हो साथीहरू, फर्स्ट टाइम साथीहरू यो ड्रेस लगाएको छु होइन।
म जान्दिनँ नि त।
अब उसको पालो।
अब ग्रुम बाँकी छ ड्रेस चेन्ज गर्न साथी।
ल छिटो गइहाल्यो, छिटो। ल यहाँ साथीहरू हेर्नुहोस् है,
ल ल ल, गो गो गो।
ल दुनियाँ तिमीलाई बनाइहालौँ न, छिटो आइज।
ल हेर्नु साथीहरू, ल यहाँ यहाँ पहिला ल हेरौँ है साथीहरू, हाम्रो मल्टी कलर गाइस, कुन कलर गाइस, कुन कलर राम्रो छ होइन, एकदम तपाईँहरूले चाहिँ एकदम बायस नभएको कन होइन, तपाईँले चाहिँ भनिदिनु होला, कसलाई बढी सुहायो भनेर नभन्नु, खालि कलर कुन राम्रो छ त्यो भन्नु, किनकि हामी सबैजना राम्रो देखिरहेको छौँ।
ल कुन कलर राम्रो छ गाइस, कमेन्ट गर्नु होला।
ल साथी हो, एकचोटि एउटा खोलौँ त। स्वामी के स्माइल गरेर, स्वामी यो फोड्न एउटा
गाइस हाम्रो चाहिँ यही हो सब थोक, स्याम्पिन प्याम्पिन होइन, यो चाहिँ पेप्सी
सब एउटा यो हो, एउटा यही हो। सो साथीहरू, अब हामीसँग छ
ग्लास चाहिँ गतिलो, अनि यो पखाल्नुपर्छ।
ग्लास चाहिँ गतिलो छ, पेप्सी लोकल पखालिदिएको होला।
होइन, अर्काको भरोसा गर्नु हुँदैन।
हेर्न
प्रोफाइल भिजिट गर्न टिकटकमा गएर।
बना बना बना। ल साथीहरू, यहाँ चाहिँ हाम्रो स्याम्पिङ है, स्याम्पिङ छैन तर स्याम्पिङ जस्तै बनाइरहेको छौँ हामी होइन भिडियोको लागि।
ल अलि राखेँ ल।
So this is for video guys.
म भोलि घर गइहाल्छु, मामले
Chess बेहुला राजा, आज हामीले उसलाई चाहिँ एकदम दिल खोलेर जिउने दिएको छौँ क्या साथीहरू।
हाँ? आज मात्रै?
आज मात्रै, अब छिटै नै अब उसको बिहे भएपछि त ऊ त बाँधिहाल्छ नि साथीहरू हामी जस्तो
मामलाई भन है हेर्ने।
No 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 no.
बन्धनमा। थाहा छैन तँलाई कस्तो हुन्छ म्यारिड लाइफ पछि होइन, अहिले चाहिँ फुल्ली साँडको जस्तो घुमिरहेको छ।
माम कहिले बाबासँग
अभी भी चिल, भोल भी चिल।
मामलाई भने दिदीलाई गइहाल्छु भनेर।
कति कति बिहे छ हाम्रो साथीको?
मामले मलाई अलिकति गर्नु
2/5/25।
25। सो साथीहरू 25 गते हाम्रो साथीको बिहे हो होइन।
जाऊ गर्नुहुन्छ
सो त्यसको आज हामी इन्जोयमेन्ट।
लोलानामा भिडियो बनाउने।
भन्न।
त्यो विषय त्यो अर्को हातमा त्यो राख तिमीले।
साथीहरू अब हामी टिकटक बनाउने गरेको है।
ए म यो राख्छु, यही पनि राख्छु मलाई हो, मलाई एकदम
ल भयो।
यो पनि सो गर्नु
अँ
पछि राख्न क्या।
ल।
यस्तो राख्नु ल खुसी रित्तो भयो त रमाइलो हुन्छ नि त।
यो त्यो ठ्याक्कै राख नि त।
तँ देखाउनु ल भयो।
साथीहरू हाम्रो टिकटक
1 go.
मेरो त
पछि मेरो पालो साथी हो।
भयो मेरो।
तिमीहरू खालि हामीलाई ब्याड ब्याड कमेन्ट आउँछ।
ए त्यो त्यही
यहीबाट गरौँ यार।
ल अब यिनीहरूको पालो।
अनि सिका
ल तिमी सुत, अब
ए म क्यामेरा त्यो लिन आउँदैन है, गर है।
कसरी होइन फेरि अप्ठ्यारो
तिमी सुत। कस्तो छ तिमीको पोज?
यस्तो
ओ त्यहाँ मोबाइलमा हेरौँ न।
मान्छे कम छौँ नि, एक एकजना गर्दा राम्रै हुन्छ।
यसरी पनि राम्रो देखाएको छ गरौँ न।
ल गर गर।
त्यहाँ चारजनाकै भिडियो हेरेको हामीले।
यो लिएन, यो बलुनहरू लिएन लिएन लिएन, के हुने यो लिएन लिएन बलुनहरू सुत न, म माथि दिन्छु बेडको माथि। ल एउटा म सुमनलाई हेर्छु उसको खिच्न।
अब चाहिँ यहाँ हाम्रो फोटोसुट भइरहेछ यहाँ। ए groom to be and groom to बीको फ्रेन्ड फोटोसुट
पकाइ पकाइ हो हाँसै हाँसै।
बसेर
भइरहेछ। Oh my god, oh my god, oh pose, oh my god.
ल निस्कि। यसको सिङ्गल पनि भयो, तेरो डबल भयो।
मेरो सिङ्गल गरिदिएन एउटा।
सिङ्गल ल होइन राम्रो देखिन्छ।
साथीहरू यहाँ हेर्न सक्नुहुन्छ अब हाम्रो बेहुला राजाको फोटोसुट हुँदैछ। यता हाम्रो क्यामराम्यान, क्यामरा वुमन, यता हाम्रो
ल ल दामी हेर्दै
ल सुपर
कस्तो बबाल।
मेरो र समीको खिच्न बाँकी छ
खतरनाक।
ऊ हात हो त्यस्तो खा खा।
भन्न कति पोजमा खिच्छस्।
यो पोजमा। ए
ग्लासलाई हेर, ग्लासलाई
ग्लासलाई हेर एकचोटि, साइड साइडमा पनि हेर, मुखलाई पनि आङु गर।
लडे पनि केही फरक परेन।
ल मोबाइल त झरे पनि केही छैन।
ल सुसु
ल सुसी जा।
ल
तिमीको बिगारेको छु र।
फोटो मजाले खिचिदियो। यहाँ हेर्ने
अँ ओके ओके ओके।
हामी चारजनाको फोटो राम्रो आएको छैन यहाँ।
साथीहरू अब चाहिँ हाम्रो फाइनली रहेको छ बेहुलाले केक कटिङ गरेर चाहिँ आजको हाम्रो ग्रुम टु बी ब्याचलर पार्टीलाई एकदम खतरनाक बनाउने होइन।
अनि यो सुन न, यो पनि फुटाउने हो हामी।
या
अँ ऊ बिजुली फुटाउँछ त्यो। तँ अर्को गर, म फोटोसुट गर्छु।
म के
ओइ सुन, आगो छ होइन, आगोमा चाहिँ त्यो स्प्रे नबाल्नु नि।
बल्छ
बा पुरै आगो लागिहाल्छ अहिले।
बल्छ बल्छ होइन, म त बिस्तारै अलिअलि उडाउँछु नि त।
बा अहिले नदे यसो आगोमा।
नगर
भा सुसी यसो ग्यास नि झन् हामी गोप्प कोठामा छौँ नगर।
यता गरेर म अलिअलि
नगर नगर, रिस्की हुन्छ, छोडिदियो। हुँदैन भनेपछि हुँदैन।
कति वर्षको लाग्यो आजदेखि?
ल
बुढो भयो अब।
त ओइ त यो केक मात्रै यसरी उठा न, कार्टुन छोडेर। अँ अँ ठिक छ।
मैले के ठिक छ, भिडियो बना न तँ।
ल साथीहरू अब काटौँ न केटा हो, केटाकेटी हो।
ओके, म यहाँ
यो चाहिँ कसरी फोड्ने एउटा हातले, म मोबाइल चाहिँ यहाँ राखेँ। ल मोबाइल चाहिँ अब यो चाहिँ अडेन। ल यहाँ चाहिँ मोबाइल राखेँ साथीहरू।
मोबाइलमा ध्यान नदिउँ हामी यता।
ओके गाइस, सो फाइनली हाम्रो moment, this is the moment guys.
ओइ खोइ त्यो स्टार, खोइ स्टार they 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 मलाई।
यहाँ छ
साइडमा गरिदिन्छु ल, पुरै छिटिन्छ नभए।
ल स्टार पक। 1 2 3 गो।
तर कसैले चाहिँ क्यामेरा पनि राख्न, टिकटकको लागि पनि, टिकटक पनि रेकर्ड भइरहेको हुन्छ।
ए म मेरो राख्नु सुसी केही नगर, गाना साना केही नहालिकन मात्रै हो, पछि गाना हाल्न।
रहमत अली या मुझे साक्षी दे दे इस केक काटने के
ओ
मेरो पनि
लिए।
एकदम लङ भिडियोमा राखिदिए है, लङ भिडियोमा।
यो केक काट्ने बित्तिकै
60 सेकेन्ड राखेँ।
मैले
साथीहरू
सुसी ब्याकबाट नगर, फ्रन्टबाटै गरिदिए।
हाम्रो भाउजूले पनि केक माग्नेछ।
है, ब्याकैबाट ठिक हुन्छ।
होइन टिकटकमा फ्रन्टबाट गरिदिएन। अँ 60 कति मिनटको राखिदियो सबभन्दा ल अलिक मिलाएर गर्दा आएन, हुँदैन, भएन।
10 मिनटको राखिदियो।
आयो
किन पुची उसकोमा लाएर एकदम उज्यालो आयो, मेरो किन आएन?
ए त्यो त उयोको कमाल हो नि लाइटको।
उतो त मेरो हो, यो तेरो टिकटकको लाइट भयो, मेरो चाहिँ न्याच ऊ क्यामेराको लाइट भयो, त्यही भएर।
अलि ओरा सार्न टक माथि होइन, अलि ओरा सार्छु। सोचे त कहाँ बसेको
किन यहाँ
गाना लगाइदिनु स्वामी, अलिकति भाइब पनि आउँछ।
यही
यो गाना नलगा, मेरोमा क्याप्चर हुन्छ गाना,
3वटामा गर्दा के हुन्छ त? के फरक पर्छ?
पर्दैन।
पर्दैन नि।
जतिवटा यस्तो अहिले त जतिवटामा गरे पनि केही फरक पर्दैन।
होइन अघि नै तातेको थियो, सेलाइसक्यो। ल guys guys, come on come on come on come on.
छिटो 10 मिनट छिटो आइसक्यो। खै केक काट्ने बेलामा चस्मा लगाउनु थिएन ल। कस्तो मजा आइरहेछ है।
आजदेखि उसको बिहे भयो नि त।
1 2 3 go। ओइ बिजु त देखिनस् मेरो फोनमा पो। अलि ओर आइज, आइज, आइज।
ए फुट्दैन त,
त मेरो फोनमा देखिनस् बिजु, ओर आइज न।
ओए फुट्दैन त।
सुसी त यहाँ आइज।
रङ नम्बर तल
ए यहाँ
1 2 3 go। कस्तो मजा आयो। ल ल ल ल, 1 2 लाइन केक दाइ। ल
भिडियोमा राम्रो काट्न काट्न, यो त काट्दैन, हामी कसरी काट्दै गरेको। उता उता एउटा ल फुक फुक फुको।
कङ्ग्रेचुलेसन्स।
हुँदैन।
होइन, ठिकै छ, तेरोमा जान्छ नि त, केही छैन। अब केक काट्ने।
केक त कटिसक्यो यार।
अब तैँले खुवाइदिन्छस् त हामीलाई पालै पालो।
गाइस यसको मेरो क्यान्डल छिरा त।
ए त्यो टिस्यु न टिस्यु सुसन त्यहाँ टिस्यु छ,
ल
कहाँ छ?
त्यसो यो फालिदिनु न सबैजना।
फ्यान फ्यान फ्यान, यो पनि धु।
ल अब चाहिँ हामी केक खाने।
कोही नहीं खाए इसका मतलब ये पूरा केक मेरा।
साथीहरू सर्भिस हेर्नु है हाम्रो।
सुसी कतिलाई जान्छस्?
समी पनि खानु।
त मलाई उतै उतै लिएर जान्छस् नि दसैँसम्म।
म आउँछु घर, फेरि दुबी आउँछु। हामी सबै पुर्याउन जाने, म एक्लै त कहाँ जान सक्नु, ऊ सुबह पनि जान्छ नि त नि। स्कुटी दियो ल।
तर मेरो अन गर्दैन बिजु, तेरो क्यामेराले छेको खोइ सुसी।
ओके ल
ए अलि अलि ओर आऊ, देखिनुपर्छ है।
ल साथीहरू, अब हाम्रो चाहिँ अब आजको ब्याचलर पार्टी सकियो। यहाँबाट अब हामी घर निस्किँदैछौँ। टाइम भएको छ, टाइम देखान समय एकचोटि
ए त्यो नलिने त्यो पेप्सी
10:30 भएको छ,
त्यो पेपर त लगौँ न, ह्याप्पी बर्थडेमा काम दिन्छ। म त लान्छु है, ल्या झोला छँदैछ खाने।
10:30 भइसक्यो साथीहरू।
10:30 भइसकेको छ, सबैलाई टेन्सन भइसकेको छ।
अब
त्यहाँबाट सबै त्यो गरेर लिएर
हामी जान लागेको।
सुसी एउटा लग्ने भनेको होइन होला।
लगिहाल। ल साथीहरू, अब हामी होटल सन पार्कबाट निस्किँदैछौँ।
क्यामेरा बुटो काम लागेको
हामी केही नखाने मान्छेले रुम फोहोर गरिदियो, मान्छे रुम।
क्यामेरा बुटो क्या।
अनि सुन सुन सुन, हामीले यसलाई कङ्ग्रेचुलेसन भनेकै छैनौँ, किनकि यसको अब लगन पनि फिक्स भइसक्यो 25 गतेको, वैशाख 25 गते हाम्रो साथी सुबोध विश्वासको बिहे हुन गइरहेको छ साथीहरू।
ल आइज सुसी।
कङ्ग्रेचुलेसन केटो।
कङ्ग्रेचुलेसन।
Thank you guys, thank you so much for everything, for this
हामी साथीहरू, म
48।
night and this moment.
Beautiful moment. ल हामी एउटै स्कुलमा पढेको है साथीहरू, चाइल्डहुड फ्रेन्ड हो हामी।
Thank you so much for my beautiful heart.
4 क्लासमा म स्कुलमा त स्कुलमा इन्टर भएको थिएँ, 5मा सुबोध आयो, 6मा समी आयो, 7मा सुसी आयो, 6मा आएको हो।
ए म पनि 6मा आएको। सर यो बिर्सिन्छ।
जहिले झगडा पर्छ। ल ल ल ल, हामी दुईटा सिक्समा जिगडी भनिदिएको। ल
त्यही त नि।
ल हामीले ल by साथीहरू, अब ल Good night, good night साथीहरू।
ल, bye, good night.
अब गएको है, मोबाइलमा चार्ज पनि 3% छ साथीहरू। सो अब भ्लग कन्टिन्यू चाहिँ अब घरमा चार्ज दिएर मात्रै गर्छौँ है। सो ओके गएको। अब हामी रुमको हालत हेर्नु साथीहरू, यस्तो बनाएर जाँदैछौँ।
एउटा के लिने?
ल सबै केही बिर्सेनौ नि केटा हो केटी हो? Hello guys, good morning and सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अर्को दिन है साथीहरू, this is the next day. हिजो चाहिँ म होटेलबाट कति 11:30 बजीतिर घर आएँ र आउने बित्तिकै मोबाइलमा 1% चार्ज थियो है। होटेलमा नै मेरो 2% चार्ज भइसकेको थियो। साथीहरूसँग चाहिँ आफ्नो फोटो र भिडियो सार्दा सार्दा मसँग चाहिँ 1% चार्ज रहेको थियो। अनि त्यसले गर्दाखेरि म आउने बित्तिकै मोबाइल चार्जमा हालेँ, सुतिहालेँ यार, फ्रेस भएँ, हल्का ब्रस गरेर सुतिहालेँ। एकदमै गलिसकेको थिएँ क्या, किनभने हिजो म पहिला अस्मितालाई फेरि पनि माइत पुर्याइदिएँ, अनि माइत पुऱ्याएर म घर आएँ। घर आएर फेरि साथीहरू भेला भए, साथीहरू भेला भएर फेरि त्यो हाम्रो जुन नाइट सुट थियो होइन, नाइट ड्रेस थियो नि, त्यो हाम्रो दुबी एरियामा हामीले खोज्दा खोज्दा लास्टमा हामीले हार मानिसकेका थियौँ। र दुईवटा जुन हाम्रो साथी थियो नि, समीक्षा र सुसन, उनीहरूले दुईजनाले खोज्दा खोज्दा साथीहरू भेटाएर नै छाडे। नभए हामी दुइटै केटाले चाहिँ भयो अब हार मानिदिउँ, हात ह्यान्ड्सअप गरिदिइसकेको थिएँ साथीहरू, अब भेट्दैन भनेर। किनभने हामीले अलमोस्ट दुबीको मार्केट थियो नि साथीहरू, दुबीमा जति मार्केट छ नि हाम्रो यो दुबी सिटीको मार्केट, त्यो मार्केटको लगभग हामीले 90% पसलहरू खोजिसकेका थियौँ होइन। त्यस्तो ड्रेसहरू पाउने जुन जुन पसल थियो नि त्यो पसलहरू सबै हामीले खोजिसकेका थियौँ। बाँकी रहेको थियो त्यही हाम्रो सपिङ गर्ने अर्को लाइनमा, र उनीहरूले चाहिँ दिमाग लगाए अब जाऊँ अर्को लाइन। त्यहाँ जाने बित्तिकै भ्याट्ट भेटि नै हाल्यो। भेट्न चाहिँ भेटिरहेको थियो साथीहरू होइन, युनिसेक्स भेटिरहेको थिएन, किनभने हामीलाई चाहिने भनेको चाहिँ युनिसेक्स थियो होइन, र मेल फिमेल दुइटैले लाउन सक्ने, दुइटै लाउन मिल्ने खालको ड्रेस हामीले खोजिरहेको थियौँ। प्रायः चाहिँ यहाँ लेडिज भेटिरहेको थियो कट्टुवाला क्या, अनि त्यो नाइट सुट अनि कट्टुवाला, त्यो कट्टुवाला त प्रायः उको हुन्छ नि त नि लेडिजको। अनि त्यसले गर्दाखेरि हामी चाहिँ त्यो पाइन्टवाला खोजिरहेको थियौँ।
अनि पाइन्टवाला चाहिँ बल्ल बल्ल भेट्यो। अनि सबैजना फेरि बुवा आउँदै हुनुहुन्छ, बाबु आउँदै हुनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ। अनि खोज्दा खोज्दा साथीहरू अनि बल्ल भेट्यो। बल्ल भेटेपछि फेरि रुम एकदम हतारमा भयो क्या। हाम्रो प्लानिङ अनि हाम्रो सपिङ अनि हाम्रो, तर होइन, हाम्रो प्लानिङ मात्रै हतार भयो, हाम्रो सपिङ मात्रै हतार भयो, तर हाम्रो जुन भित्र हामी इन्जोयमेन्ट गऱ्यौँ, हामी ब्याचलर पार्टी मनायौँ, त्यो चाहिँ हामीले अब यसपालि चाहिँ जतिसुकै रात होस् होइन, फुल्ली इन्जोय गर्नुपर्छ। साथीको यो दिन फेरि आउँदैन फर्केर। र हाम्रो ग्रुप मेम्बरको सबभन्दा लास्ट मेम्बर बिहा हुन गइरहेको छ र त्यसले गर्दाखेरि हामी यसमा चाहिँ टाइमको लागि कन्जुसाइ नगरौँ साथीहरू होइन। किनभने साथीहरू अब यस्तो हुन्छ क्या, हामी ब्याचलर पार्टी कसैको मनाएको छैनौँ, हाम्रो यो पहिलोचोटि थियो। अनि पहिलोचोटि भएको कारणले गर्दाखेरि चाहिँ एकदम फुल्ली हामी रमाइलो गरौँ, एकदम कुनै यसमा चाहिँ कुनै कन्जुसाइ नगरौँ। किनभने साथीले पनि फुल्ली खर्च गराएको थियो, धेरै महँगो होटेलमा, एक्सपेन्सिभ होटेलमा चाहिँ उसले रुम बुक गर्यो, खानेकुराहरू मगाएको थियो साथीहरू। तर मैले खानेकुराहरू चाहिँ खाँदाखेरि चाहिँ मैले भिडियो क्याप्चर गर्न सकिनँ, गलेको पनि यति थियो कि साथीहरू मोबाइलमा चार्ज पनि थिएन। सो धेरै नै एकदम वाउ मोमेन्टहरूको लागि चाहिँ मैले चार्जहरू बचाएर राखेको थिएँ होइन। अनि त्यही भएर चाहिँ एकदम हामी 11:30 त्यहाँबाट होटेल रुमबाट हामी समथिङ 11 बजे, लगभग 11 बजेतिर सबै कुरा गरेर निस्क्यौँ। त्यसपछि घर पुग्दा ओर्दा साथीहरूलाई चाहिँ आफ्नो घर जाँदा ओर्दा सबैजना भेट भाइ भाइ गर्दा गर्दा 11 बजेतिर लगभग हामी सबैजना आफ्नो घर पुग्यौँ। अनि मैले हिजो भ्लग त्यही भएर बनाउन सकेन साथीहरू, किनभने मेरो मोबाइलमा चार्ज थिएन। अनि अस्मिताले चाहिँ मैले हिजै पुर्याइदिएको थिएँ साथीहरू। अनि बाबु चाहिँ जान मानेन। हामी चारजना थियौँ नि साथीहरू, हामी चारजनामा चाहिँ पहिला हामी एकैसँगै पढ्थ्यौँ क्या, हामी सँगै पढ्थ्यौँ एउटै स्कुलमा। त्यो स्कुलमा फर्स्ट इन्टर चाहिँ मैले गरेको थिएँ, त्यतिखेर यिनीहरू कोही पढ्दैन थियो होइन। त्यतिखेर चाहिँ म जाँदाखेरि चाहिँ अनि मेरो अर्कै साथीहरू थियो, तर बिस्तारै उनीहरू अर्को स्कुल गइसके, कोही काठमाडौँतिर गइसके, कोही कता गइसके। अनि म चारमा थिएँ, चारमा मेरो बेस्ट फ्रेन्ड भनेको एकजना थियो। अनि ऊ चाहिँ अहिले उहाँ लन्डन गइसक्यो होइन, ऊ चाहिँ युकेमा छ अहिले। अनि त्यसपछि ऊ पछि सुबोध आयो, जसको चाहिँ अब ब्याचलर पार्टी हामीले हिजो मनायौँ होइन, ग्रुम टु बी, निकै नै छिटै चाँडै बिहे हुने हाम्रो केटोको। ऊ चाहिँ 5 क्लासमा आयो। 5मा आउने बित्तिकै ऊ चाहिँ मैसँग पहिला बस्यो क्या, आउने बित्तिकै मेरै ब्रेन्चमा बस्यो। त्यसपछि हामी त्यहाँ साथी भयौँ, त्यहाँदेखि एकदम साथी कहिले पनि छुटेन, एकदम सधैँ रह्यो साथीहरू। झन् झन् हामी बढ्दै गयौँ, हामीसँगै अब अझै हुन्छ नि त्यो बोन्ड स्ट्रङ हुँदै गयो। त्यसपछि सिक्स क्लासमा आयो त्यो दुइटै हाम्रो समीक्षा र सुसन होइन, समीक्षा र सुसन आयो। तर म जहिले बिर्सिन्छु सुसन 7 क्लासमा आयो जस्तो लाग्छ क्या। समीक्षा जहिले 6मा आयो याद छ होइन, सुसन चाहिँ जहिले मलाई के लाग्छ भने 7मा आयो भनेर लाग्छ क्या। त्यही भएर जहिले भन्छु ऊ 7मा आयो, म एकदम प्राउडली भन्नाले पनि लाउडली कन्फिडेन्टली भन्छु क्या, सुसन 7मा आयो। तर होइन साथीहरू, ऊ दुईजना चाहिँ 6मा आएको हो। अनि आउने बित्तिकै सुरुमा चाहिँ हाम्रो भाइब्स मिलो क्या, आउने बित्तिकै होइन, दुई हाम्रो चाहिँ एकदम हुन्छ नि त्यो फ्रेन्डिङ, एकदम एउटा पोजिटिभ भाइब्स दुईतिरबाट चाहिँ राम्रो क्या, हामी एकदम फ्रेन्डली नेचरको भयौँ क्या। अनि त्यतिखेरदेखि चाहिँ हामी साथी छौँ, सधैँ साथी नै रह्यौँ। हाम्रो बिचमा कहिले पनि त्यस्तो मनमुटाव झगडाहरू कहिले भएन साथीहरू, एकदम बेस्टवाला फ्रेन्ड। अनि हाम्रो ग्रुप मेम्बरमा चाहिँ अझै पनि साथीहरू थिए होइन, तर अझै साथीहरू थिए। उनीहरू चाहिँ अब बिस्तारै बिस्तारै आफ्नो कामतिर अनि आफ्नो पर्सनल लाइफमा यति व्यस्त भयो कि अब साथीहरूसँग चाहिँ उनीहरूसँग टाइम रहेन, उनीहरूसँग चाहिँ त्यो किसिमको भनौँ न हुन्छ। हुन त टाइम म्यानेज गर्नु भनेको अब स्थिति अनुसार हुन्छ साथीहरू, हामीले जस्तो सुकै स्थितिमा पनि त्यो हाम्रो साथीको लागि चाहिँ टाइम निकाल्न सक्यौँ क्या। अनि टाइम चाहिँ निकाल्नु, साथीको लागि पनि टाइम चाहिँ निकाल्नुपर्छ क्या साथीहरू। जतिसुकै फ्यामिली, जतिसुकै घर गृहस्थी, जतिसुकै आफ्नो व्यवहारिक जीवनमा भए पनि साथीसँग चाहिँ हल्का रमाइलो गऱ्यो भने साथीहरू त्यो फ्रेस, यस्तो फ्रेस भइन्छ होइन। मैले साथीहरूसँग चाहिँ धेरै टाइम भइसकेको थियो, उनीहरूसँग चाहिँ रमाइलो इन्जोय नगरेको। लास्ट हामीले इन्जोय गरेको कहिले हो साथीहरू, त्यही हाम्रो केटोको, हाम्रो जसको बिहे हुनेवाला छ उसको इङ्गेजमेन्टमा चाहिँ रमाइलो त्यतिखेर भेट भएको थियो। त्यतिखेर पनि एकदम सर्टेज टाइम थियो हामीसँग। जहिले हामी भेट्दाखेरि साथीहरू हतारमै भेट्छौँ क्या। तर अब त भेट हुने कार्यक्रम छिटै नै अब बारम्बार हुनेछ। अब त हल्दी, त्यसपछि ब्याचलर पार्टी भयो, अब हल्दी हुन्छ, त्यसपछि साथीहरू उसको बिहे हुन्छ, जन्ती हुन्छ, पार्टी हुन्छ। हाम्रो बिहे फेरि 4-5 दिन चल्छ। अब बिहेमा चाहिँ लगातार जानु पर्यो, फुल मस्ती, फुल एकदम रमाइलो हुने नै छ। ल साथीहरू, म पहिला फ्रेस हुन्छु है, एकदम मलाई टायर्ड फिल भइरहेको छ, किनभने बाबुले पनि राति ज्वरो आएको थियो, त्यसले गर्दाखेरि राति उठेर चाहिँ मलाई एकदम बाबुले चाहिँ अलिकति हेर्नु परेको थियो होइन, त्यसले गर्दाखेरि एकदम टायर्ड फिल भइरहेछ। म फ्रेस हुन्छु साथीहरू। अनि आज फेरि घर पनि जानुपर्ने छ ससुराली, निकै भइसक्यो म ससुराली घर नगएको पनि। अब त्यहाँ चाहिँ अब के कस्तो छ अब त्यहाँ पनि त हेर्नु पऱ्यो होइन साथीहरू। रमाइलो पछि आफ्नो काम, काम पछि रमाइलो, लाइफ त यस्तै हो साथीहरू।
साथीहरू, म गएको अब पहिला केस काट्नलाई। कपाल पनि निकै ठुल्ठुलो भइसकेको छ कि। अनि बिहे पनि आइसकेको छ। बिहे पनि अब हाम्रो भोलि नभए पर्सि बिहे खान जानु छ साथीहरू। भोलि हो कि पर्सि हो, म बिर्सेँ फेरि यार। बिहेमा जानुपर्ने छ, त्यही भएर चाहिँ अलिक चिटिक चाटिक ह्यान्डसम देखिनु पऱ्यो होइन बिहे, किनभने बिहे पनि ससुराली घरतिरको आफन्तकोमा बिहे छ। सो त्यसले गर्दाखेरि अब ह्यान्डसम त देखिनु पऱ्यो होइन। फलानाको ज्वाइँ, अस्मिताको बुढा त ह्यान्डसम भनेर चाहिँ अलिकति सुन्नमा आओस् न। ल गाइस, म गएको पहिला कपाल काट्छु, नभए म जहिले कपाल चाहिँ ससुरालीको एउटा बार्बर छ कि, अब त्यहाँ मलाई बानी भइसकेको छ होइन, त्यहाँ म प्रायः त्यहाँ काट्छु क्या। त्यसले राम्रो काट्छ, चिनेको पनि छ। चिनेको त अब साथीहरू जहाँ डेली काट्यो प्रायः काटिन्छ, त्यहाँ त चिने जान भइहालि नै हालिन्छ। तर पनि त्यहाँको मैले ससुराली घरतिरको एउटा सलुन छ कि बार्बर, एकदम मजाले काटिदिन्छ क्या त्यसले, म प्रायः त्यसकैमा काट्छु क्या। अनि पहिला अब म पहिला यहाँ जहाँ काट्थेँ अब त्यसकैमा काट्छु म पहिला जुन काट्थेँ, किनभने ससुराली घर बसेदेखि म चाहिँ उतैतिरको बार्बरमा काट्थेँ क्या प्रायः। अब म पहिला यहाँ जहाँ काट्थेँ अब त्यसकोमा गइरहेको छु साथीहरू, मेरो कपाल काट्ने पुरानो बार्बरकोमा। ल साथीहरू, म कपाल काट्न आएको छु है मेरो पुरानो बार्बरमा। धेरै छोटो पार्दिनँ, ठिक्कको बनाउँछु क्या, अगाडि मिलाउनु छु हल्का, अनि त्यसपछि यता साइडतिर मिलाउँछु भयो। ल साथीहरू, मैले कपाल काटेँ है, अब घरतिर लाग्यो। कस्तो देखिरहेको थियो साथीहरू कमेन्ट गर्नु होला है। कमेन्ट साथीहरू कमेन्ट, पहिला ह्यान्डसम थियो कि अहिले ह्यान्डसम देखिरहेको छु? मैले त जस्तो नि ठिकै लागिरहेको छ। साथीहरू प्लिज साथीहरू कमेन्ट गर्नु होला होइन, हजुरको प्रतिक्रिया म जान्न चाहन्छु। मेरो लुक पहिलेको राम्रो थियो कि अहिलेको? मैले यो बार्बरमा चाहिँ कपाल नकाटेको सालो भइसक्यो साथीहरू। भनौँ न ससुराली बसेको जति वर्ष भयो त्यति वर्षमा चाहिँ मैले यहाँ कपाल काट्न छोडेको हो क्या। 2 वर्ष मेरो ससुराली घरमा मैले बसेको भने 2 वर्षदेखि मलाई बानी उताको त्यो सलुनमा चाहिँ भइसकेको थियो कि उताको बार्बरमा। त्यहाँको सलुनमा पनि एकजनाको एउटा बार्बर छ क्या, मलाई निकै मनपर्छ त्यसको कटाइ क्या। त्यसले चाहिँ एकदम राम्ररी मेरो कपालहरू चाहिँ एकदम ध्यानले काट्छ क्या। त्यसलाई जतिसुकै जति बेला भने पनि एकदम त्यसले चाहिँ अल्छी नमानिकन साथीहरू होइन, एउटै मान्छेलाई बरु धेरै टाइम लागोस् तर मजाले काट्छ क्या, आरामले काट्छ है। अनि अब अस्मितालाई चाहिँ के छ भने मेरो कपाल चाहिँ छोटो मनपर्छ, मलाई चाहिँ के छ भने मलाई एकदम छोटो पनि होइन र धेरै लामो पनि होइन, ठिक्कको मनपर्छ। तर एकचोटि कपाल बढाउन मन छ है साथीहरू, मलाई पनि यत्रो यत्रो कपाल एकदम या मुलेट कट काटेर यस्तो बनाउनु त मन छ। फेरि यस्तो बनायो भने बुढी त फेरि मलाई डिभोर्सै दिइहाल्छ होला, किनभने उसलाई चाहिँ यस्तो लामो कपाल मैले पालेको पटक्कै मन पर्दैन है। म चाहिँ ससुराली घर पुगेँ। हजुर, यहाँ चाहिँ बजु खै के गर्दै हुनुहुन्छ थाहै छ साथीहरू, भाँडा लिएर पानी कलै जानुहुन्छ उहाँ त। ल म चाहिँ आएँ साथीहरू, अब धेरै दिनपछि। कहाँ भयो पुगेँ, सुतिरहेछ साथीहरू बिचरा। हेलो है, के सुत्या? हँ, बुढा छैन भनेर एक्लै सुत्दिने? डर लाग्दैन? धेरै दिनपछि भेट भएको छु, एक दिनपछि। खोइ त आँखा खोलेर हेर्ने त लु त मलाई। कपाल काटे हेरिदिनुहोस्। राम्रो छ नि? ए मन परेछ मेरो बुढीलाई, राम्रो छ? एहे मन पर्यो। ऊ राम्रो छ है। हो ठिक लाग्यो? ल अब सुत्दैछ, म पनि गएको अब कपडा चेन्ज गर्न। बाबुले चाहिँ ल्याइनँ साथीहरू। अब मैले अघि भनेकै हो होइन कि अब बिहेमा जाने हो हामी। बिहेमा जाँदाखेरि अब बिहे खाएर फर्किने बेलामा चाहिँ त्यसपछि बाबुले लिएर एकैचोटि आउने। बाबुको स्कुल पनि अब खुलिसक्यो, सो बाबुलाई पनि ल्याइहाल्नुपर्छ। म अब ड्रेस चेन्ज गर्छु है साथीहरू। हिजो अस्तिदेखि यही बिर्सिएर लाउँदा लाउँदा हो। अब घरको पुरानो पुरानो लुगाहरू लाउँछु, फ्री भएर अब हिँड्छु। अब उठ्ने हो बुढी, उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्। हिँड त के के पकाउनु भएको छ? तिमीले पकाएको कि मम्मीले? ल जाम त खाम त, मलाई भोक लाग्यो। वैशाख आएपछि गर्मी त अब साथीहरू एक्सेस हुन्छ है। आमामामा, पहिला यो माटोको हुँदाखेरि ठिक थियो यार, यो माटो हुँदाखेरि जति पनि घाम गरे पनि तातो हुँदैन थियो क्या, यो तातिँदैन नि त यो भुइँ। यो पलस्तर गरिसकेपछि साथीहरू यहाँको हिट एक, यो पनि तातेर हिट फ्याँक्छ, झन् टिनाले पनि हिट फाल्छ है। हजुर नुहाउँछु नुहाउँछु ल।
सो हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यति नै। हजुरलाई भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने एक लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। यदि चाहिँ हाम्रो च्यानलमा चाहिँ नयाँ साथीहरू जोडिनु भएको छ भने साथीहरू च्यानललाई सब्सक्राइब गरेर जानु होला। भिडियो एक्लै हेर्दै हुनुहुन्छ भने आफ्नो साथीभाइ तथा आफ्नो रिलेटिभ्सहरूलाई पनि सेयर गर्नुहोला। यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। Bye guys.